हामीले हाम्रो काम गरौँ न।
निमा पङ्सुवाजी सम्पर्कमा आइदिनुको लागि हार्दिक सम्पूर्ण साथीहरूलाई कुर्सीमा बसिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
कार्यक्रममाथिको प्रकाश, समायोजनका अनुभव, यहाँहरूलाई स्वागत र कार्यक्रमको अन्तिममा सभापतित्व मन्तव्य राख्ने अवसर प्राप्त होला। नाम यहाँबाट पढिसके पनि यो गल्ती भयो, त्यो गल्ती भयो भन्दा पछि अनर्थ हुने हुन्छ, मान्छेहरूको चित्त दुख्ने हुन्छ, समायोजनप्रति कानुनी रूपमा अप्ठ्यारोमा पर्न सक्छ। त्यस हुनाले म दुईटै अध्यक्षलाई मञ्चमा बोलाउँछु र तपाईँहरूले तयार गरेको आफ्नो आधिकारिक लिस्ट मात्रै यहाँ वाचनका लागि यहाँहरूले दिनुहुनेछ भन्ने मैले अनुरोध गर्छु। र तपाईँहरूले यहाँ अहिले सबैका ठाउँ उभिएर जुन पट्टा, जुन लिस्ट दिँदै हुनुहुन्छ, त्यही नाम यहाँ पढिँदैछ भन्ने कुरा पनि यहाँ प्रश्न हुनुपर्छ। प्रवीण चामलिङ, परशुराम श्रेष्ठ। प्रवीणजी खै? ल, प्रवीणजीले हाम्रो परशुराम बस्नेतजीलाई नाम यो त राख्नु भएन।
एउटा पार्टी मात्र होइन, सङ्ख्यात्मक हिसाबले त हिजोका हात्ती पार्टीहरू अहिले दुब्लाउँदै गएका, थला पर्दै गएका पार्टीहरू नेकपा र काङ्ग्रेसहरू छँदैछन्। हामीले यो समाजवादी पार्टी किन बनाएका छौँ भने खालि एउटा पार्टीको निम्ति पार्टी होइन। आज नेपालमा यति लामो सङ्घर्षपछि 7 सालदेखि सुरु भएको पञ्चायत व्यवस्था विरुद्धको सङ्घर्ष, राजतन्त्र विरुद्धको सङ्घर्ष, एकात्मक राज्य सत्ताको विरुद्ध र यहाँका तमाम विसङ्गतिहरूका विरुद्ध जुन हामीले सङ्घर्ष गर्यौँ र त्यसैको बलमा आज हामीले नेपालमा जनता आफैले आफ्नो संविधान निर्माण गर्ने बिन्दुसम्म हामी पुग्यौँ र सङ्घीय गणतान्त्रिक नेपाल घोषणा गर्ने बिन्दुसम्म पुग्यौँ। तैपनि त्यो कार्यभार पूर्ण रूपले हामीले पुरा गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले आज काङ्ग्रेस र एमालेहरू त्यही पुरानो सत्तालाई टालटुल गरेर त्यसको दोहन गर्ने र राज्य सत्ताको जुन राजस्व लगायतका प्राकृतिक सम्पदाहरू छन् तिनको आफ्ना आसेपासेहरूलाई पोसेर यो देशलाई फेरि उही गरिबी र बेरोजगारीको दुष्चक्रमा फसाइरहने काममा लागेका छन्। हामी त्यसको विकल्प दिन चाहन्छौँ। हिजोका त्यत्रा क्रान्तिकारी आन्दोलनबाट आएका साथीहरू जो आज सत्तामा छन्, तपाईँले देख्नुभएको छ नेपाली इतिहासको सबभन्दा ठुलो विद्रोह माओवादी जनयुद्ध थियो, त्यसपछिको विद्रोह मधेस आन्दोलन थियो, जनजाति आन्दोलन थियो। तर आज हामीले के देखेका छौँ भने ती आन्दोलनबाट आएका साथीहरू पनि बिस्तारै थाक्दै थाक्दै सत्तासँग गएर झुक्ने र त्यही पुरानो सत्तामा विलिन हुने जुन प्रक्रिया बढेर गएको छ। हिजोका क्रान्तिकारी साथीहरू विभिन्न भ्रष्टाचारका काण्डहरूमा मुछिने, विभिन्न दुष्कर्महरूमा मुछिने, दण्डित हुने, सुन्दैमा लाज लाग्ने परिस्थिति आज सिर्जना भइरहेको छ। त्यसैले यो समाजवादी पार्टी भनेको हिजोका आन्दोलनहरूको सर्वोच्च संश्लेषण हामीले यहाँ दिन चाहिरहेका छौँ। जो साथीहरू हारे थाके सत्तामा गएर आज त्यही एउटा भ्रष्टाचारको दलदलमा डुबेका छन्, हामी हिजोका माओवादी आन्दोलन लागेकाहरू, मधेस आन्दोलन लागेकाहरू, जनजाति आन्दोलन लागेकाहरू र काङ्ग्रेस र एमाले भित्रका पनि हिम्मत नहारेका मान्छेहरू, आफ्नो सच्चरित्र बचाएर राखेका मान्छेहरू, तिनीहरूको संश्लेषण यो समाजवादी पार्टी हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पार्टीहरूको नेताहरूको अनुहार पनि तपाईँहरूले हेर्नुहोस्। हामी हिजो विभिन्न प्रकृतिका आन्दोलन लागेका मान्छेहरू, हामी कोही एमाले पृष्ठभूमिका छौँ, कोही माओवादी पृष्ठभूमिका छौँ, कोही काङ्ग्रेस पृष्ठभूमिका छौँ, कोही मधेस आन्दोलनबाट आएका छौँ, कोही जनजाति आन्दोलनबाट आएका छौँ, कोही थरुहट लगायतका आन्दोलनबाट आएका छौँ। तर जो साथीहरू हारे थाके भारी बिसाए तिनको विकल्पमा हामी नहारेका नथाकेका, अहिले पनि ऊर्जा बोकेका, एउटा दूरदृष्टि भिजन बोकेका, एउटा मिसन बोकेका ऊर्जाशील मान्छेहरूको यो परिवर्तित रूप समाजवादी पार्टी हो। र सही अर्थमा नेपालको हिमाल पहाड तराई मधेसको जुन जातीय क्षेत्रीय विविधता छ, त्यो सबै विविधतालाई समेट्ने पार्टी पनि हो। तपाईँहरूले हेर्नुहोस्, आज आफूलाई राष्ट्रिय पार्टी भन्ने पार्टीहरूको तिनीहरूको चरित्र हेर्नुहोस्, त्यहाँ तपाईँले खालि एकल जातीय मान्छेहरू देख्नुहुन्छ र एकल जातीय मात्र होइन, एक जाति मात्रै एकल लिङ्गीय मान्छेहरूको मात्रै नेतृत्व भएका ती पार्टीहरू छन्। काङ्ग्रेस र एमालेको र यो अहिलेको नेकपालाई म एमाले भन्न रुचाउँछु, किनकि त्यहाँ त प्रतिनिधि खालि थाकेर एमालेमा केपी ओलीको शरणमा पर्न जानुभएको मात्रै। त्यस हिसाबले जुन 52 साल अगाडिको काङ्ग्रेस र एमाले थियो तिनै घुमिफिरिकन अहिले सत्तामा पुगेका छन्। तिनको नेतृत्वमा तपाईँ त्यहाँ हेर्नुहोस्, एउटै जातिका मान्छेहरू र एउटै लिङ्गका मान्छेहरूको मात्रै त्यहाँ नेतृत्व छ। अनि उनीहरूले खुर्ती लगाउँछन्, उनीहरूको पार्टी राष्ट्रिय पार्टी हो रे, अरू पार्टीहरू चाहिँ क्षेत्रीय र जातीय पार्टी भन्छन् र तपाईँ पनि र हामी पनि प्रतिवाद गर्न सर हो कि भनेर चाहिँ हिचकिचाउँछौँ। तर हामी दाबी साथ के भन्न चाहन्छौँ भने नेपालको हिमाल पहाड तराई मधेसको यहाँका आदिवासी जनजाति, यहाँका मधेसी थारू मुस्लिमहरू र खस आर्यहरू जुन प्रमुख जातीय क्लस्टर छ, यी प्रमुख जातीय क्लस्टरहरूको नेतृत्व भएको र पुरुषको साथसाथै महिला र तेस्रो लिङ्गीको सबै प्रमुख भएको पार्टी समाजवादी पार्टी हो। यही गर्नुहोस् तपाईँले मधेस आन्दोलनबाट आउनुभएका उपेन्द्र यादवजी या जनजातीय आन्दोलनको चाहिँ एउटा प्रमुख हस्ती हाम्रो अशोक राईजी लगायतका यहाँ मञ्चमा रहनुभएका यहाँका साथीहरू र खस आर्य समुदायबाट पनि अग्रगामी प्रमुख चेतना बोक्ने मान्छे हामी मान्छेहरू यो जम्मा हामी यहाँ भएका छौँ। त्यसैले तपाईँहरूले ढुक्क साथ भन्न सक्नुपर्छ, नेपालको सच्चा राष्ट्रिय पार्टी समाजवादी पार्टी हो। हिमाल पहाड तराई मधेसका सबैको प्रतिनिधित्व गर्ने पार्टी समाजवादी पार्टी हो। र यो देशमा जुन कुशासन, भ्रष्टाचार छ, अनियमितता छ, हो त्यसलाई अङ्क गरेर हामी कोही पनि भ्रष्टाचारको दाग लगाएका मान्छेहरू हामी यहाँ छौँ। हो सत्तामा नरहेका मान्छेहरूले कदापि अहिले उसका वैकल्पिक राजनीतिबाट बडो सुशासन शुद्धताका कुरा गर्ने इत्यादि साथीहरू पनि छन्। तर तपाईँ सत्तामा पनि चलाउनु भएको छैन भने बाहिर बसेर म स्वच्छ छु भनेर भन्न धेरै सजिलो छ। तर हामी यहाँ प्रधानमन्त्री भएका मान्छेहरू, उप प्रधानमन्त्री भएका मान्छेहरू, विभिन्न लामो समयसम्म मन्त्री भएका मान्छेहरू भन्नुहोस्, हामीमध्ये कसैको पनि या कुनै पनि दाग लागेको छ भने भन्न सक्ने छैन। हामीमाथि कुनै पनि दाग कसैले प्रमाणित गरोस्, हामी दण्ड भोग्न तयार छौँ। हाम्रो परशुराम थापाजी साहेब सबभन्दा पुरानो हामी मध्येको जेठो मान्छे यहाँ हुनुहुन्छ, उहाँ पनि मन्त्री हुनुभयो, तर उहाँलाई पञ्चायतका राप्रपा पार्टीबाट मन्त्री हुनुभयो, उहाँलाई पनि कसैले दाग लगाउन सक्दैन। जब राप्रपा भनेको एउटा पुरानो खालको पार्टी, भ्रष्टाचारमा बदनाम भएको पार्टी हो। र हाम्रो अशोक राईजी एमालेमा लामो समयदेखि उहाँ मन्त्री हुनुभयो। मनमोहन अधिकारीको पालादेखि अब एमालेका मान्छेहरू जुन प्रकारको भ्रष्टाचार र सुरा सुन्दरीका विभिन्न खालका कारनामा मुछिएका छन्, हाम्रो अशोक राईजीले कसैले औँला ठडाउन सक्दैन, हाम्रो लखन चेन्यामीलाई कसैले औँला ठडाउन सक्दैन। उपेन्द्र यादवले लामो समयसम्म मन्त्री हुनुभयो, अहिले पनि उपप्रधानमन्त्री हुनुहुन्छ। मधेसका कतिपय नेताहरूलाई भ्रष्टाचारसँग जोडेर अन्य दलले जोड्न सक्छन्, हाम्रो उपेन्द्र यादवले कसैले पनि अहिलेसम्म त्यसमा लाञ्छना लगाउन सक्दैन। म आफ्नै बारेमा केही भन्न चाहन्न, तपाईँहरू आफ्नो बुझ्ने कुरा हो। मैले के सङ्केत गर्न खोजेको भने हामी यो अग्नि दीक्षाबाट पार गरेर आएका मान्छेहरू हो, हामीले पास गरेर आएका मान्छेहरू, अवसर पाउँदा जनताको सेवा गर्ने, भ्रष्टाचार नगर्ने र सदाचार कायम गर्ने, सुशासन कायम गर्ने क्षेत्रमा आफ्नो योग्यता, दक्षता प्रस्तुत गरेका मान्छे हामी हो। त्यसैले जातीय हिसाबले हामी हिमाल पहाड तराई मधेसका सबै जाति समुदायको प्रतिनिधित्व गर्छौँ। सुशासन सदाचारको हिसाबले हामी सदाचार र निष्ठाको राजनीति हामी गर्छौँ र यो देशलाई कसरी समुन्नत बनाउने, कसरी समृद्ध बनाउने भन्ने विषयमा पनि स्पष्ट खाका, एउटा भिजन भएका मानिसहरूको चाहिँ समाजवादी पार्टी हो। त्यसैले साथीहरू, म तपाईँहरूलाई के भन्न चाहिरहेको छु, समय मलाई कम छ, म छिटै जानु छ, पछि मैले साथीहरूले विस्तारमा राख्नुहुनेछ। मैले तपाईँलाई सङ्केत गर्न खोजेको के हो भने यो एउटा खालि अर्को एउटा पार्टीको निम्ति पार्टी होइन, यो एउटा भिजन हो, यो एउटा मिसन हो, यो एउटा आन्दोलन हो, यो एउटा अभियान हो र नेपाललाई आगामी 50 वर्षसम्म दिशाबोध गर्ने, नेतृत्व गर्ने अभियानमा लागेको एउटा सङ्गठित एउटा शक्ति हो। त्यसो भएको हुनाले तपाईँ हामीले यसमा गर्व गर्नुपर्छ र यसलाई तपाईँ हामी सबैले चाहिँ अब छिटै नै एउटा राष्ट्रिय पार्टीको रूपमा, शक्तिको रूपमा विकसित गरेर यो देशलाई विकल्प दिनुपर्छ। जनताले त्यो विकल्प खोजेको छ।
म तपाईँलाई आग्रह गर्न चाहन्छु। अब हाम्रो विचार के हो यो व्याख्या गर्ने अवसर छैन। हामीले चारवटा शब्द के हामी देख्न सक्नुहुन्छ तपाईँले। हामीले सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद यी चारवटा शब्दको एकीकृत रूप नै हाम्रो पार्टीको सिद्धान्त, नीति र कार्यक्रमको चाहिँ सार संक्षेप हो। सङ्घीयता मैले व्याख्या गर्नु पर्दैन। यो देशको चाहिँ बहुजातीय बहुभाषिक जुन चरित्र छ त्यसलाई सम्बोधन गर्नको निम्ति यहाँका विभिन्न जातिहरूका पहिचान र सामर्थ्यमा आधारित जुन 10+1 को मोडेल हामीले प्रस्तुत गरेका छौँ त्यो नै सङ्घीयताको सही मोडेल हो। त्यसलाई हामी कार्यान्वयन गरेर हामी छोड्छौँ। हामीले सुशासन मैले व्याख्या गर्न चाहन्न, हामीले सुशासन हामी दिन्छौँ र यो देशलाई जुन खालको भ्रष्टाचारको दलदलमा यहाँका काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले फसाएका छन् त्यसबाट हामी माथि ल्याउँछौँ। समृद्धिको हकमा यो देशलाई जुन गरिबी र बेरोजगारीको दुष्चक्रमा फसाएर राखिएको छ, हामीले सत्ता प्राप्त गरेको दिनदेखि जति बेला नेपाली जनताले हामीले चुनेर देशको नेतृत्व दिनेछन् त्यसको चाहिँ हामीले चाहिँ 20 वर्षभित्र यो देशलाई चाहिँ संसारको सबभन्दा धनी देशमा रूपान्तर गर्ने, यो देशलाई गरिबी र बेरोजगारी मुक्त गर्ने र सम्पूर्णले 50 रुपियाँ नेपालीहरू जो विदेशमा छन् ती सबैलाई देशभित्र रोजगारी सिर्जना गर्ने, भारत र चिनको जुन ठुलो बजार हामीलाई प्राप्त छ त्यसको लाभ लिएर यहाँका जुन हाम्रा प्राकृतिक जल, जङ्गल, जमिन, जडीबुटी लगायतका सम्पदा छन् त्यसको हामीले सदुपयोग गरेर नेपाललाई समृद्ध बनाइसक्ने त्यो भिजन हामीसँग छ। र वैचारिक हिसाबले जुन पुँजीवाद एउटा व्यक्तिगत स्वतन्त्रताको नाउँमा बजारको जुन अराजकता छ, मुठीभर मान्छेले देशको चाहिँ सम्पूर्ण साधन स्रोतमाथि एकाधिकार जमाउने र मुठीभर मान्छे अरबपति बन्ने, बहुसंख्यक मान्छे चाहिँ गरिब बन्ने जुन पुँजीवाद हो त्यसको विकल्प र सँगसँगै कम्युनिजमको नाउँमा राज्यको सबै सम्पत्ति केही मुठीभर मान्छेले कम्युनिस्ट पार्टीका केही जुन माथिल्लो तहमा बस्ने मान्छेहरू हुन्छन् तिनले दोहन गर्ने जुन एउटा राज्य पुँजीवाद, कम्युनिजमको साम्यवादको नाउँमा राज्य पुँजीवादको जुन अभ्यास जुन गरिन्छ त्यसको विकल्पमा हामी शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका विषयहरूको दायित्व राज्यले लिन्छ र कृषि, पर्यटन, उद्योग, सेवा लगायतका क्षेत्रमा निजी क्षेत्रको चाहिँ हामीले प्रवर्धन गरेर निजी क्षेत्र र राज्य क्षेत्रको उचित सन्तुलन रहेको त्यस्तो प्रकारको समाजवाद हामीले नेपालमा ल्याउन चाहेका छौँ। यो नै हाम्रो चाहिँ वैचारिक हाम्रो आधार हो र काङ्ग्रेस र कम्युनिस्ट भन्दा, पुँजीवाद र साम्यवाद भन्दा उन्नत प्रकारको समुन्नत सङ्घीय समाजवाद हाम्रो विचार हो। त्यसैले साथीहरू, हामीले स्पष्ट विचार श्रृङ्खलासहित योजनासहित हामी अगाडि आएका छौँ। यसमा प्रश्न रहन, जनतालाई प्रश्न पार्न र यो देशको नेतृत्व लिने ठाउँमा पुग्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब विचारपछि साथीहरूसँग मेरो आग्रह छ, चाहिने हामीलाई फेरि सङ्गठनै हो। हाम्रो जस्तो देशमा भर्खरै एउटा सामन्ती निरङ्कुशताबाट लोकतन्त्रतिर प्रवेश गरेको देशमा र अत्यन्त गरिब जनता र विभिन्न जातीय क्षेत्रीय लिङ्गीय विभेदमा परेका जनताहरूलाई हामीले एकैचोटि उदात्त प्रकारको उन्नत प्रकारको सिद्धान्त भाषण गरेर मात्रै हामी बुझाउन सक्दैन। त्यसको निम्ति हाम्रा प्रत्येक वडा वडासँग हाम्रो सङ्गठनको ढाँचा बन्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले विचारपछि हामीलाई चाहिने सङ्गठन हो। त्यसको निम्ति मेरो साथीहरूलाई आग्रह छ, हामीले जब आगामी निर्वाचन, स्थानीय निर्वाचनमा 2 वर्षको बाँकी छ र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको निम्ति 3 वर्ष बाँकी छ, यो अवधिभन्दा अगाडि हामी यो वर्षभित्र हाम्रा प्रत्येक वडा वडासँग हाम्रो पार्टीको सङ्गठन बढाउनुपर्छ र त्यो सङ्गठनको बलमा मात्रै हामीले हाम्रो विचार जनतासँग पुर्याउन सक्छौँ र जनताको अभिमत लिएर हामीले आगामी निर्वाचनमा श्रेष्ठता हासिल गर्न सक्छौँ। त्यसैले यति बेला तपाईँ हाम्रो काममा हाम्रो मुख्य दायित्व भनेको सङ्गठन हो। सङ्गठन, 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 यो नै हो तपाईँ हाम्रो त्यो मुख्य चाहिँ अभिभावक हुनुपर्छ। त्यसको निम्ति जो नवनिर्वाचित साथीहरूको टिम छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले झिना मसिना कुराहरूलाई छोडेर सम्पूर्ण ढङ्गले स्थानीय तहसम्म सङ्गठन बनाउनु।